र हत्याराहरू कोही नउम्किउन्, निर्दोष एकजना पनि नफसोस् भनेर मैले स्पष्ट रूपमा दह्रो खरो तरिकाले आफ्नो अभिव्यक्ति दिएको थिएँ। उनले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको कुरालाई नै एक हिसाबले सत्य कथा वाचन स्टाइलमा मैले राखिदिँदाखेरि उहाँहरूलाई किन हनहनी ज्वरो आयो? हुन्छन्, प्रार्थनीय हुन्छन्। दुनियाँका कुख्यात अपराधी, चाहे त्यो कोलम्बियाको पाब्लो इस्कोबार होस्, चाहे यता बिन लादेन होस् अथवा वीरप्पन किन नहोस्, उनीहरूको लागि आमा भनेको सबभन्दा अपराधीहरू डनडन्न मोटरसाइकलमा जान्छन्, दिन दहाडै सावित्री भट्टराईको हत्या गर्छन्। हत्यामा संलग्न अपराधीहरू आखिर आफ्नो पापले भतभती पोलेर उनीहरू पक्राउ परिसकेका छन्। कानुनको लामो लामो हातले उनीहरूको कठालो समातेर करा झ्याप पारेर उनीहरूलाई सम्बन्धित निकायमा न्यायिक हिरासतमा लिइसकेको छ। यो योजना बनाउने भनेको उनकै छोरी ईश्वरी भट्टराई हुन् भनिसकेपछि मान्छेहरू स्तब्ध भए। साँच्चै भन्ने हो भने के हो त, यथार्थ के हो, यसको विषयमा हामी विषयमा केही कुरा बोलेँ। मैले त्यो बोल्दाखेरि नेपालको सबैभन्दा बढी सर्कुलेट भएको पत्रिका कान्तिपुर, त्यसमा निस्किएको रिपोर्ट, प्रतिष्ठित अनलाइनहरूको न्युज उल्टै म माथि नै गाली गलौज गरेर, मै माथि धारे हात लगाएर मेरो सत्तो शराब गर्दै हामी माथि नै मानौ मैले नै उनीहरूमाथि मानहानि लगाउनु पर्ने हो कि जस्तो स्थिति पैदा गरेर, यद्यपि म त्यस्तो खालको खिच्चो स्वभावको छैन, मैले तर भन्न चाहन्छु, यदि मेरो शब्दले कसैलाई चोट परेको छ, कसैको दिल दिमाग दुखाएको छ भने त्यसप्रति म आत्मालोचित हुन्छु, मैले सरी भन्न चाहन्छु। कुरा यति हो।
यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, आज हामीसँग कुराकानी गर्नको लागि विभिन्न विषयमा टिप्पणी गर्दै आउनुभएका, विश्लेषण गर्दै आउनुभएका पिएचडी स्कलर पुण्य गौतम हामीसँग आज पनि हुनुहुन्छ। नमस्ते पुण्य सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद योजनाजी, नमस्कार।
के छ तपाईँ पछिल्लो समय यहाँले जुन भक्तपुर हत्याकाण्डको विषयमा बोल्नु भएको थियो, त्यो विषयलाई लिएर चाहिँ तपाईँलाई मानहानिको मुद्दा लगाउने पनि कुरा छ, के छ?
हजुर हजुर,
यहाँले केही सोचेर बोल्नु भएको थियो कि अथवा कस्तो, भनिदिनु न, आज स्पष्ट पारिदिनुहोस्।
अब उहाँहरूलाई त्यस्तो लागेको होला कि मेरो अभिव्यक्तिप्रति उहाँहरूको केही असहमति होला, तर यो मानहानि भन्ने शब्द कहाँबाट निकाल्नु हो मलाई थाहा छैन। मैले त कसैको पनि मानहानि गरेको छैन, सबैको सम्मान गर्दै बोलेको छु। अब एक हिसाबले भन्दाखेरि तपाईँले सायद त्यो भक्तपुरको त्यो सावित्री भट्टराई हत्याकाण्डको विषयमा केही कुरा गर्न खोज्नु भएको होला। ती 61 वर्षकी आमै सावित्री भट्टराईमाथि जुन ढङ्गले पाशविक तरिकाले विभत्सतापूर्वक हत्या गरिएको छ, त्यो हत्याको घोर भर्सना निन्दा गर्दै मैले आफ्नो अभिव्यक्ति दिएको थिएँ र भनेको थिएँ हत्याराहरूलाई छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो र हत्याराहरू कोही नउम्किउन्, निर्दोष एकजना पनि नफसोस् भनेर मैले स्पष्ट रूपमा दह्रो खरो तरिकाले आफ्नो अभिव्यक्ति दिएको थिएँ। अब किन उहाँहरूले त्यस्तो सोच्नुभयो मलाई थाहा छैन। वास्तवमा म तपाईँलाई के भन्न चाहन्छु भने त्यही घटनाको विषयमा पनि मैले प्रश्न पारौँ। ठिक छ, मेरो शब्दहरू अलिकति कठोर भयो होलान्, मेरो शब्दहरू अलिकति त्यस ढङ्गले आवेशमा आए होलान्, प्रकट भयो होलान्, त्यसप्रति उहाँहरूको विमति छ भने मलाई नै सम्पर्क गर्न सक्नुहुन्थ्यो, मसँग कुरा गर्न सक्नुहुन्थ्यो। मानव यो घटनालाई नै ट्विस्ट गर्ने गरी, यो घटनालाई नै अर्को मोड दिने गरी पो यो नयाँ फन्डा मचाइएको हो कि भन्ने पनि मलाई गम्भीर आशंका छ। किनभने केही समय अगाडि मलाई केही अपराधीहरूले, जब मैले भ्रष्टाचारी र अपराधीहरू, देशद्रोहीहरू, विदेशी दलालहरूको एक एक फेरिस्तसहित प्रस्तुत गरेको थिएँ तथ्याङ्क, त्यसको खण्डन गर्न नसकेर भाडाका टट्टुहरू लिएर ममाथि साङ्घातिक आक्रमण भएको थियो। त्यसपछि पनि लगातार यस खालका पेलपाल झेलझल ठेलठालमा विश्वास गर्ने यस खालका षड्यन्त्रकारी तत्त्वहरूले मलाई घेराबन्दी गर्ने चेष्टा गरिरहेका छन्। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा ठिक छ, मेरो शब्द मेरो कसैलाई बिजाउने, कसैलाई त्यस्तो खालको मानसिक रूपमा टर्चर दिने कुनै उद्देश्य छैन, तर मेरो शब्दले यदि कसैको चित्त दुखेको छ भने, उहाँहरूको भावनामा ठेस लागेको छ भने, उहाँहरूलाई त्यस्तो लागेको छ भने म मेरो अडानप्रति यथावत छु। त्यसमा चट्टानी अडान मेरो छँदैछ, तथ्य र तथ्याङ्कसहित विथ एभिडेन्स मैले बोलेको छु, यसमा तलमाथि केही पनि छैन, त्यसमा मेरो शक्तिशाल जस्तो अडान कायम राख्छु। तर भन्न चाहन्छु, यदि मेरो शब्दले कसैलाई चोट परेको छ, कसैको दिल दिमाग दुखाएको छ भने त्यसप्रति म आत्मालोचित हुन्छु, मैले सरी भन्न चाहन्छु। कुरा यति हो।
भनेपछि हत्याराको विषयमा चाहिँ यहाँले अर्को च्यानलमा के भन्नुभएको थियो अलिकति रिमाइन्ड गराइदिनुहोस् न।
तपाईँहरूले पनि हेर्नुभएको होला, ट्रेन्डिङमा परेको छ, भाइरल भएको छ, लाखौँ लाखले ती भिडियोहरू हेर्नुभएको छ, दर्जनौँ च्यानलमा मेरा भिडियोहरू आएका छन्। तैपनि म आदरणीय दर्शकवृन्दहरूलाई केही कुरा रिमाइन्ड गराउन चाहन्छु। मैले के भनेको थिएँ भने 60 वर्षीय ती सावित्री भट्टराई, ती आमा, आमा भनेको पनि यसै पनि पूजनीय हुन्छन्, स्तुत्य हुन्छन्, ढोगनीय हुन्छन्, प्रार्थनीय हुन्छन्। दुनियाँका कुख्यात अपराधी, चाहे त्यो कोलम्बियाको पाब्लो इस्कोबार होस्, चाहे यता बिन लादेन होस् अथवा वीरप्पन किन नहोस्, उनीहरूको लागि आमा भनेको सबभन्दा उत्कृष्ट जननी स्वरूप भनेको सबैभन्दा ममतामयी, सबैभन्दा पूजनीय, श्रद्धा योग्य पात्र हुन्छन्। र मैले तपाईँलाई यति भनौँ, एउटी आमा एउटी नारी कहिले आमा हुन्छन्, कहिले दिदी हुन्छन्, कहिले बहिनी हुन्छन्, कहिले सासू हुन्छन्, कहिले बुहारी हुन्छन्, तर उनको जननी स्वरूप भनेको धरती जत्तिकै स्तुत्य छ, प्रशंसनीय छ। मातृभूमिसँग आमाको तुलना हुने हुनाले नै दुनियाँमा भन्ने गरिन्छ, mother and motherland are better than heaven. अर्थात् नेपालीमा पनि त्यसलाई अनुवाद गरेर यसरी भन्न सकिन्छ, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। पश्चिमा दुनियाँमा पनि त आखिर भन्ने गर्छन्। मैले अघि नै तपाईँलाई सुनाएँ त्यसको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने बित्तिकै आमाको महिमा अपरम्पार छ भनिरहनु परेन। आमाको महिमा गान हजार जिब्रा भएका शेष नागले पनि गर्न नसक्लान्। अब म टु the point कुरा गर्न चाहन्छु। त्यस्ती ममतामयी आमा जसले हुर्काइन्, पढाइन्, बढाइन्, त्यस खालकी आमालाई सम्मान गर्नुपर्छ। दुनियाँका हर आमाहरू स्तुत्य हुन्छन्, यो एउटा मान्यता हो। अब त्यहाँ तपाईँले देखिहाल्नुभयो, आइतबार, अस्ति आइतबार, योभन्दा अघिल्लो हप्ता अपराधीहरू डनडन्न मोटरसाइकलमा जान्छन्, दिन दहाडै सावित्री भट्टराईको हत्या गर्छन्। हत्यामा संलग्न अपराधीहरू आखिर आफ्नो पापले भतभती पोलेर उनीहरू पक्राउ परिसकेका छन्। कानुनको लामो लामो हातले उनीहरूको कठालो समातेर कराप झ्याप पारेर उनीहरूलाई सम्बन्धित निकायमा न्यायिक हिरासतमा लिइसकेको छ। सायद अहिले पूर्वपक्षको लागि थुनिसकेका छन्। मैले यति कुरा भनौँ कि त्यो नाठो, त्यो तथाकथित प्रेमी मोहम्मद नौसाद अनि त्यसको साथी मोहम्मद रसिद, भोला कुमार अनि त्यसै गरी अरू अपराधीहरू दिन दहाडै गएर त्यहाँ सावित्रीको हत्या गरे, सरी सावित्री देवीको हत्या गरेका छन् र सावित्री भट्टराईको हत्यामा संलग्न अपराधीहरूले बयान दिएका छन्। यसको प्रमुख योजनाकार भनेको, यो योजना बनाउने भनेको उनकै छोरी ईश्वरी भट्टराई हुन् भनिसकेपछि मान्छेहरू स्तब्ध भए। साँच्चै भन्ने हो भने के हो त, यथार्थ के हो, यसको विषयमा हाम्रो ध्यानाकर्षण भयो र यस विषयमा गहिरो छानबिन पनि भइसकेको छ। मैले हेर्नुहोस्, तथ्यमा आधारित भएर दुधको दुध छुट्याउने, पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तै भूमिका निर्वाह गरेर मैले यस विषयमा केही कुरा बोलेँ। मैले त्यो बोल्दाखेरि नेपालको सबैभन्दा बढी सर्कुलेट भएको पत्रिका कान्तिपुर, त्यसमा निस्किएको रिपोर्ट, प्रतिष्ठित अनलाइनहरूको न्युज पोर्टल, अनि त्यसपछि प्रत्यक्षदर्शीहरूको भनाइ, चस्मादित गवाहहरूको भनाइ, अनि त्यसपछि प्रशासनको, प्रहरी प्रशासनको रिपोर्टलाई आधार बनाएर उनीहरूले गरेको प्रेस मिटलाई आधार बनाएर मैले तथ्य स्पष्ट ढङ्गले राखेँ। हिरासतमा भएका यी अपराधीहरू, मोहम्मद नसिद लगायतका अपराधीहरू, मोहम्मद नौसाद लगायतका यी अपराधीहरूले स्पष्टै रूपमा के भनेका छन् भने तिनी ईश्वरी भट्टराईले 12 लाखको सुपारी हामीलाई थम्याइन् आफ्नी आमा मार्नको निम्ति भन्ने बित्तिकै हाम्रो त आङ जिरिङ्ग भयो। र मैले त्यही कुरो जस्ताको तस्तै काहीँ फेरबदल नगरिकन सत्य तथ्य जस्ताको तस्तै मिडिया सामु राखिदिइसकेपछि एकाथरी मान्छेलाई हनहनी ज्वरो आयो। मैले आफ्नो कुरा केही पनि राखेको छैन, अलिकति आवेग र आक्रोश प्रकट गरेँ होला, त्यो छुट्टै कुरा हो। र अहिले पनि म भन्न चाहन्छु 90% चाहिँ शङ्काको सुई, शङ्काको घेरामा यी सावित्री भट्टराईकी छोरी भनिने यी ईश्वरी भट्टराई परिसकेकी छिन्। अनि 10% मैले बेनिफिट अफ डाउट लिनुपर्छ किन भनिरहेको छु भने 10% हुन सक्छ। अब भोलि हेर्नुहोस् है, उनले अहिलेसम्म आफ्नो अपराध कबुल गरेकी छैनन्, गैँडाको छाला जस्तै चाम्रो रहेछ उनको संवेदना भनेर मान्छेले भनिरहेका छन्। भोलि यदि म तपाईँलाई भन्न चाहन्छु उनी सफाई पाइन् भने म मात्रै होइन, सारा मिडियाहरू, ठुला न्युज पोर्टलहरू, प्रतिष्ठित मिडिया, राज्य प्रशासन, हामी सबै आत्मालोचित हुनुपर्ला, हामीले सबै अहम मम भन्नु पर्ला, रिग्रेट गर्नु पर्ला, त्यो छुट्टै कुरो। तर सम्भावना के छ भने एकदमै सत्य तथ्य प्रमाणको आधारमा 90% यो घटनामा यिनै सावित्रीकी छोरी भनिने यिनै यो ईश्वरी भट्टराई संलग्न भएको कुरा पुष्टि भएको छ 90% है। त्यसकारण मैले यो कुरा भनिरहँदाखेरि एकाथरी मान्छेहरूलाई हनहनी ज्वरो आयो, उल्टै म माथि नै गाली गलौज गरेर मै माथि धारे हात लगाएर मेरो सत्तो शराब गर्दै हामी माथि नै मानौ मैले नै उनीहरूमाथि मानहानि लगाउनु पर्ने हो कि जस्तो स्थिति पैदा गरेर, यद्यपि म त्यस्तो खालको खिच्चो स्वभावको छैन, मैले त्यसरी कसैलाई आरोपित गर्दिनँ। म त सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मान्यतामा विश्वास गर्छु। उनीहरूको भलो होस्, उनीहरूको हित होस्, उनीहरूको उत्तरोत्तर प्रगति होस्। रत्नाकर डाकु पनि हृदय चेन्ज गरिसकेपछि अथवा डाकु पञ्चम सिंह जस्तो खुङ्खार अपराधीले पनि आफ्नो मस्तिष्क बदलिसकेपछि बुद्धम शरणम गच्छामि भन्दै ऊ शान्तिको मार्गमा अगाडि बढेको दृष्टान्त हाम्रो सामु छ। त्यसकारणले गर्दाखेरि रत्नाकर डाकु वाल्मीकि भएको दृष्टान्तलाई पनि हामीले पछ्याएका छौँ। यहाँ पनि मान्छेको हृदय परिवर्तन होस् भनेर हामीले यो ढङ्गले इन्टरप्रिटेसन गरिरहँदाखेरि केही मान्छेहरू खास गरी उनको अब सानी आमा ईश्वरी भट्टराईको सानी आमा मृतकको बहिनीले मिडियामा आएर दन्दनाएर मेरो नामै लिएर, मैले त केवल प्रतिक्रिया व्यक्त गरेको थिएँ। म यो घटनामा मिडिया सोध्न आयो, सोध्न आइसकेपछि मैले सबुत प्रमाणसहित जे जे तथ्यहरू राज्य प्रशासनले दिएको छ, जे जे तथ्यहरू मिडियाले दिएको छ, प्रतिष्ठित मिडिया अनलाइनमा आएको कुरा, राज्य प्रशासनले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको कुरालाई नै एक हिसाबले सत्य कथा वाचन स्टाइलमा मैले राखिदिँदाखेरि उहाँहरूलाई किन हनहनी ज्वरो आयो होला, त्यो बीसौँ लाखले हेरे होलान्, भाइरल भयो होला, त्यो बेग्लै पाटो। त्यस कारणले गर्दाखेरि म अहिले पनि भन्न चाहन्छु, मेरो अडान होला शब्दप्रति उहाँहरूको आपत्ति छ भने मैले त्यसमा अहम भनौँला, आत्मालोचना गरौँला, सरी भनौँला, तर जुन तथ्यहरू छ, जुन प्रमाण छ, 90% आशंका उनीतिरै छ भनिन्छ, त्यही परिवारले पनि स्वीकार गरेको छ। भोलि यदि अहिले उनी गलकट्नु भएर बसेकी छिन्, बयान दिन अहिलेसम्म मानेकी छैनन् भन्ने कुरा आएको छ। भोलि यदि म भन्न चाहन्छु यो घटना पुष्टि भयो भने हुने सम्भावना त प्रबल छ, 90% छ। उहाँहरूले के जवाब दिनुहुनेछ? उहाँहरूले पनि भनिरहनु भएको छ यदि यो आरोप पुष्टि भयो भने हामी आफन्त भन्दैनौँ, उनलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर त उनकै फ्यामिलीले भनिरहेको हुनाले यस विषयमा धेरै तन्काउनु हुँदैन। उहाँहरूको दुईटा कुरा थियो, एउटा पुण्य गौतमले सार्वजनिक मिडियामा आएर यस विषयमा आत्मआलोचना गर्नुपर्छ भन्नुभएको थियो। मैले फेसबुकमा पनि त्यस ढङ्गले स्ट्याटस, मैले शब्दहरूप्रति मैले केही त्यस खालको कन्फेसन्स गर्दै मैले स्ट्याटस लेखेको छु र तपाईँको सोसियल मिडिया, तपाईँको युट्युब मार्फत पनि स्पष्ट रूपमा यो कुरा म राख्न चाहन्छु।
ओके, र अब यो हत्याहरूको कुराकानी गर्नुपर्दाखेरि चाहिँ यहाँले विभिन्न घटनाहरूको विषयमा, विभिन्न हत्याको बारेमा जहाँ जहाँ घटना हुन्छ त्यहाँ त्यहाँ पुण्य गौतम बोल्दै आउनुभएको छ।
हजुर,
तर तपाईँ नेकपाको नेता पनि हो, तपाईँकै सरकार भएको बेलामा किन यस्ता घटनाहरू बढी घटिरहेका छन्, बताइदिनुहोस्।
यसलाई राजनीतिक रङ नदिउँ न, किनभने पञ्चायत सुन्नुहोस्,
तर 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 मतलब राजनीति त पार्टी कसको छ, सरकार के छ भन्ने त आउँछ नि त, आउँदैन?
ठिक छ, त्यो सरकार तपाईँले राख्न पाउनुहुन्छ, तर यसलाई ओभर पोलिटिसाइज गर्नु हुँदैन, किनभने अपराधको कुनै धर्म हुँदैन, जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन, राजनीतिक रङ दिनु हुँदैन। त्यसकारण मैले तपाईँलाई प्रष्ट रूपमा भनौँ, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि कुख्यात रक्तपिपासु भ्याम्पायर, अथवा यसो भन्न सक्नुहुन्छ तात्कालीन युगान्डाका राष्ट्रपति दादा इदी अमिनभन्दा पनि खतरनाक किसिमको अपराधी, जसले आफ्नो प्रतिपक्षीको हत्या गरेर मुटु कलेजो खाँदै अट्टहास गरेर महिषासुर जस्तो अट्टहास गरेर विपक्षीको हत्या गर्दा पनि सन्तुष्ट हुँदैन थिए, तिनलाई पनि बिर्साउने खुङ्खार अपराधीलाई हामीले पोलिटिकल कलर दिनु हुँदैन। पञ्चायतमा पनि भयङ्कर ठुला अपराधीहरू थिए जसले पदम ठकुराठीको हत्या गर्ने कोसिस गरेका थिए, त्यस्ता अपराधीहरू थिए। र मैले तपाईँलाई यति भनौँ, zero tolerance against crime and corruption, अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अगाडि बढाइरहेको यो देशभक्त वामपन्थी सरकार जसले समाजवादको लक्ष्य पछ्याएको छ, हामी भनिरहेका छौँ। वास्तवमै भन्ने हो भने हामीले यो जुन अपराध मुक्त समाज बनाउनु पर्छ भनेर कामना मात्रै, कल्पना मात्रै गरेका होइनौँ, त्यसलाई कडाइका साथ लागू गर्नको निम्ति मनसा वाचा कर्मणा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु योजनाजी, जसरी अहिले तपाईँले भन्नुभयो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अन्तर्गत नेपाली काङ्ग्रेसको कुशासन त्यति बेला बढेको भ्रष्टाचार, त्यति बेला भएको अपराध हिंसा, पञ्चायतमा भएको हिंसा, शाही शासनमा भएको हिंसा, अपराध, लुटपाटको विषयमा पनि तपाईँले एकचोटि ठन्डा दिमागले सोच्नुपर्छ। अहिले त हामीले अपराधीहरूलाई करेक्ट ज्याप बनाएर कानुनको कठघरामा उभ्याउनको लागि हामी कमी कमजोरीको बावजुद पनि, हाम्रा पनि केही कमी कमजोरीहरू छन्, त्यसको बावजुद पनि प्रतिबद्धता मात्र जनाउने होइन, त्यस विषयमा काम गरिरहेका छौँ।
यो घटनाहरू नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ भनिदिनुहोस्। अब तपाईँले यो विभिन्न घटना, पछिल्लो समय घटिरहेका घटनाहरूको बारेमा जुन आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ, यो घटना चाहिँ बन्दै गर्नको लागि हत्या कसैको पनि गरिनु हुँदैन, यो कम गर्नलाई के गर्नुपर्छ छोटोमा भनिदिनु।
हजुर, अब यसको लागि त गर्नुपर्ने कुरा के हो भने हामीभित्रको मानवतावादलाई पुनर्जागृत गर्नु पर्यो। हामी सामाजिक हुनु पर्यो, हामी सोसियल एनिमल हौँ। प्राणी जगतमा उत्कृष्ट प्राणी मानव हो, मनुष्य हो। ऊभित्र भावना हुन्छ, संवेदना हुन्छ, विचार हुन्छ, अनि ऊ उद्वेलित हुन्छ। त्यसकारण मान्छेलाई मान्छे भनिएको हो नि त। मनुष्यत्वको पुनर्स्थापना हुनु पर्यो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ टाइपले पुनर्जागरण गरेर मानवतावादको पक्षमा अगाडि बढ्नु पर्यो। वान्स अपन अ टाइम कुनै समय बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर रहनुभएका नोबेल पुरस्कार विजेता, जसले $3 ट्रिलियन वार जस्तो महत्त्वपूर्ण किताब लेख्नु भएको छ, the price of inequality जस्तो महत्त्वपूर्ण अर्को किताब पनि लेख्नु भएको छ, जोसेफ स्टिग्लिज, उहाँको भाषा ठ्याक्कै सापट गरेर भन्नुपर्दा हृदयहीन पुँजीवाद अर्थात् नव उदारवादले गर्दा मान्छेलाई मेसिन जस्तो बनाएको छ, मान्छे रोबोट जस्तो भएको छ, मान्छे शैतान जस्तो भएको छ, मान्छे खुनको प्यासा भएको छ, अपराधी भएको छ, ऊभित्रको मानवतावाद मरेको छ, मान्छे पेलपाल झेलझाल ठेलठाल गर्दै अगाडि बढिरहेको छ, मान्छेले लुटपाट मचाएको छ, हिंसा गरेको छ, अपराध गरेको छ, हत्या गरेको छ, मान्छे निरस भएको छ, एकाङ्की भएको छ, अनि एकल काटे भएर मान्छे अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा स्पष्ट भन्नुपर्छ कि हामीभित्रको मनुष्यत्व जाग्नु पर्यो, समाजवादतर्फ अगाडि बढ्नु पर्यो, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको भावमा हामी अगाडि बढ्नु पर्यो। मान्छे भनेको कस्तो हुनु पर्यो भने तपाईँलाई चोट लाग्दा मलाई दुख्नु पर्यो, तपाईँको खुसीमा मेरो ओठमा हाँसोको गुलाब फक्रिनु पर्यो। मान्छे मान्छे जस्तो भइसकेपछि समाज सुध्रिन्छ, यो पृथ्वी बस्न लायक हुन्छ। हामी त यो हिमवत खण्डमा बसेर, यो तपोभूमि, यो शिवभूमि, यो बुद्धभूमिमा बसेर अहिले के भनिरहेका छौँ, के गरिरहेका छौँ भन्ने कुरा इतिहासले परख गर्नेछ। इतिहासको कठघरामा उभिएर हामी बयान दिइरहेका छौँ। म भन्छु यो समाजलाई सभ्य भव्य विकसित समुन्नत बनाउनको निम्ति सबै नेपालीहरूभित्र हिजोको हाम्रो जुन संस्कार छ, जुन संस्कृति छ, रूढिवाद बाहेक त्यसलाई त्यागेर, रूढिवादलाई त्यागेर हाम्रा राम्रो कल्चरलाई पनि एडप्ट गर्दै अगाडि बढ्नुपर्छ। हाम्रो मूल्य परम्परा संस्कृति भनेको शान्तिप्रिय छ, हामी हितेरी मितेरी सम्बन्ध कायम गर्दै अगाडि बढ्नुपर्छ। म यही भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
योजनाजी, तपाईँको यो मिडिया चर्चित छ। यो मिडिया वास्तवमै भन्ने हो भने घाँस लुटिएका र बाँस खोसिएका पक्षमा हर हमेसा उभिन्छ। तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। व्यक्तिगत रूपमा तपाईँप्रति पनि म हार्दिक आभारी छु। आदरणीय दर्शकवृन्दहरूप्रति कृतज्ञ हुँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। तपाईँहरूको उत्तरोत्तर समृद्धि र प्रगतिको पनि कामना गर्छु। नमस्कार, अभिवादन।